दर्शकवृन्द, टिटकमा म उपस्थित भइसकेकी छु एकजना अतिथिका साथमा र आज हामी विश्व जल दिवस पनि रहेको छ, विश्व खानेपानी दिवस रहेको छ, त्यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग खानेपानी उपभोक्ता तथा सरसफाई महासंघ बाँकेका अध्यक्ष हुनुहुन्छ भद्र प्रसाद देवकोटा। सबैभन्दा अगाडि उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो समयको व्यस्तता कस्तो छ सरको?
अत्यन्तै व्यस्त छ। हामी अहिले यो खानेपानी दिवस मनाउन गइरहेका छौँ। सर्वप्रथम त म आफ्नो परिचय दिन्छु। मेरो नाम भद्रप्रसाद देवकोटा हो। म खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ बाँकेको अध्यक्ष हुँ। आज विश्व खानेपानी दिवस पनि हो। विश्व खानेपानी दिवसको उपलक्ष्यमा म सम्पूर्ण खानेपानीको उपभोक्ताहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र सबैले स्वच्छ पानी पिउन नेपाल सरकारले आफ्नो निर्धारित लक्ष्यभित्रै स्वच्छ पानी पिलाउनमा मद्दत गरोस् र सबैले स्वच्छ पानी पिउन् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि विश्व खानेपानी दिवसको धेरै धेरै शुभकामना पनि छ र यो विश्व खानेपानी दिवस नै मनाउनु पर्ने अवस्था या किन मनाइन्छ जस्तो लाग्छ यहाँलाई?
विश्व खानेपानी दिवस एउटा त पानी भनेको प्राणी हो। सम्पूर्ण जीव जगतहरू जति छन्, त्यो चाहे बोट बिरुवाहरू होस्, चाहे किरा फटेङ्ग्रा हुन्, जति छन् जीवित प्राणीहरू सबैको लागि पानी नभएर हुँदैन। पानी अरू चिजहरू भएन भने धेरै दिनसम्म बाँच्न सक्छ, खाना भएन भने पनि धेरै दिनसम्म बाँच्न सक्छ, तर पानी भएन भने त्यो बाँच्न सक्दैन। त्यसै कारणले यति महत्त्वपूर्ण चिज जुन शरीरको 70% भाग पानीले ओगटेको छ, अब यस्तो महत्त्वपूर्ण चिजलाई वर्षमा एकचोटि सम्झिनुपर्छ र यसले गर्दाखेरि मान्छेले स्वच्छ पानी पिउनुपर्छ भन्ने किसिमको चेतना सबैमा आओस् भन्ने उद्देश्यले विश्व खानेपानी दिवस मनाउने गरिरहेको छ।
जस्तो वर्षमा एकचोटि सम्झिने गरिएको छ, तर पानी त हरेक टाइममा चाहिएको छ नि, हर सेकेन्डमा चाहिएको छ। यसलाई हरेक दिन हुन त मनाइराख्न सम्भव नहोला। यसलाई अझ बढी यो खानेपानीसँग जनचेतना जगाउन यहाँहरूका प्रयासहरू कस्ता हुन्छन्? जस्तो शुद्ध खानेपानी पाउनुपर्ने सबैको अधिकारको विषय हो पनि भनिन्छ, त्यो अवस्था कस्तो छ?
शुद्ध खानेपानी सबैले पिउनुपर्छ। पानी त धेरै किसिमका पानीहरू छन्। पानी खाल्डोमा भएको पनि पानी हो, पोखरीमा भएको पानी पनि पानी हो, नदीमा बग्ने पनि पानी हो, ह्यान्डपाइपमा आउने पनि पानी हो र डिप ट्युबवेलहरूमा पनि आउने पानी हो। त्यसमा पनि अझ फिल्टर गरेर जुन स्वच्छ पानी उपलब्ध गराइन्छ त्यो पनि पानी हो। त्यसै कारणले अहिले समग्रमा भन्ने हो भने स्वच्छ पानी एकदमै न्यून व्यक्तिहरूले पिइरहेका छन्। आज बाँकी जिल्लामा भन्ने हो भने त थोरै मात्रै, एकदमै थोरै मात्रामा डिप ट्युबवेलको पानीहरू, यो खानेपानी आयोजनाहरू मार्फत डिप ट्युबवेलको पानीहरू खुवाउने कामहरू भएको छ र अधिकांश हिस्सा त्यत्तिकै बाँकी छ। त्यसो भएर ती उपभोक्ताहरूलाई स्वच्छ पानी, जबसम्म स्वच्छ पानी पिउन सक्दैन मान्छेले तबसम्म स्वस्थ पनि रहन सक्दैन, किनभने 80 प्रकारका रोगहरू पानीबाटै सर्छन्। त्यसो भए हुनाले अब यति महत्त्वपूर्ण चिज पानी छ जसले शरीरलाई एकदम स्वस्थ राख्न मद्दत पुर्याउँछ। यस्तो पानी स्वस्थ रूपमा खुवाउनुपर्छ भनेर जनचेतना जगाउने कामहरू त भइ नै राखिरहन्छन्। त्यसमा पनि अझै जोरदारसँग वर्षमा एकपटक मात्र भए पनि सम्झिने, सबैले सम्झिने खालको कामहरू होस् र सबैमा अझै चेतना बढोस् एकमुष्ट भन्ने हिसाबले पनि आज विश्व खानेपानी दिवस मनाउन अधिकांश ठाउँहरूमा गइरहेको छ र हामीले कार्यव्यस्तताका साथ हामीले 24 मार्च यो 10 गते मनाउन गइरहेका छौँ।
जस्तो यहाँले भनिरहँदाखेरि खाने शुद्ध पिउने पानी चाहिँ सबैको पहुँचमा पुग्नुपर्छ, तर त्यहाँ यहाँ पुग्न सकेको अवस्था छैन, अझ बाँकेमा पुग्न खास के कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो शुद्ध पिउने पानीको पहुँचमा यहाँका उपभोक्ताहरूले चाहिँ पाउन सक्नु भएन या पुगेन, के कारणले गर्दाखेरि?
यो करिब करिब 17-18 वर्ष जति भयो खानेपानीमा नेपाल सरकारले विशेष ध्यान दिइरहेको छ। अब ध्यान दिने मात्रै भएको छ भन्ने पनि भन्दा पनि हुन्छ। यसमा आयोजनाहरू सञ्चालन भएको छन्, आयोजना सञ्चालन भएको छ, प्रशस्त बजेट छैन। प्रशस्त यो एउटा आयोजना सञ्चालन भएपछि कम्ती पनि 3 वर्ष भित्र पानी खुवाउनु पर्थ्यो, किनभने त्यसको संरचनाका पनि आफ्ना आयुहरू हुन्छन्। अब खुवाउनु पर्थ्यो। अहिले 10-12 वर्षसम्म त्यो संरचनाहरू बनेका, आयोजनाहरू निर्माण हुन लागेका 10-12 वर्षसम्म भइसके, तर पानी खुवाउने ढाँचा देखिएको छैन। यो त एउटा त प्रशस्त बजेटको कमीले गर्दाखेरि पनि हो। दोस्रो खानेपानी आयोजना जुन सम्पन्न भइसकेको छ, त्यो खानेपानी आयोजना सम्पन्न भइसकेपछि उपभोक्ता संस्थाहरू त स्वयंसेवी संस्थाहरू हुन्। सुरुवातमा त्यसमा कुनै बजेट हुँदैन। अब धारा एकैचोटि धेरै पनि जाँदैन, त्यसको स्रोत भनेको त्यही धारा नै हो। जति धेरै धाराहरू जान्छन् त्यसको स्रोत त्यति बन्छ र त्यसबाट आउने आम्दानीबाटै ती आयोजनाहरू सञ्चालन हुने हुन्। तर धारा सुरुमा नगइसकेको अवस्थामा खानेपानी आयोजना नेपाल सरकारले जुन हस्तान्तरण गर्छ, त्यो हस्तान्तरण गरिसकेपछि त्यसले चलाउन सक्ने अवस्था रहँदैन। थोरै धारा गएका हुन्छन्, त्यसले चलाउन सक्ने अवस्था रहँदैन र त्यो ऋणमा डुब्दै जान्छ। अब त्यसका विद्युत चार्जहरू लाग्छन्, अब त्यसले थुप्रै कर्मचारीहरू राख्नुपर्ने हुन्छ, अपरेटर राख्नुपर्ने हुन्छ, लेखा राख्नुपर्छ, त्यसपछि चौकीदार राख्नुपर्छ। यसले गर्दाखेरि उसको खर्च, आम्दानी कम हुन्छ र खर्च बढी हुँदाखेरि डुब्ने गर्छ। त्यसबाट हाम्रो भनाइ के छ भने कम्ती पनि 5 वर्षसम्म नेपाल सरकारले बजेट व्यवस्था सञ्चालन गर्ने बजेट व्यवस्था गरिदियो भने ऊ आफ्नो खुट्टामा उभिन्छ, त्यहाँसम्म थुप्रै धाराहरू जान्छन् र ऊ आफ्नो खुट्टामा उभिएर आयोजना सञ्चालन गर्न सक्छ। त्यो पनि भयो। अर्को सञ्चालन गर्दाखेरि अपरेटर पनि आवश्यक पर्छ। अपरेटर, दक्ष अपरेटरहरू खानेपानी आयोजनाहरूमा जहाँ सञ्चालन भएको छ, सञ्चालन नभएको त अब थुप्रै आयोजनाहरू छन्, सञ्चालनै भएको छैन भन्ने पनि हुन्छ। अब जहाँ सञ्चालन भएको छ त्यहाँ पनि दक्ष अपरेटरको कमी छ। त्यसले गर्दाखेरि पनि त्यसलाई सञ्चालन गर्दा गर्दै कहिलेकाहीँ बिग्रिने, सञ्चालन राम्रोसँग नहुने त्यस्तो किसिमको छ। अर्को समस्याको रूपमा यो सरकारी निकायहरूको बिचमा समन्वय छैन। खानेपानी आयोजना लिने त सडकको छेउछेउबाट हो। सडकको छेउछेउबाट खानेपानीका पाइपहरू गाडिएका हुन्छन्। त्यहाँ सडक आएर सडक विस्तार गर्ने क्रममा कहिलेकाहीँ सडकले फालिदिन्छ, सडकले फालिदिन्छ, त्यसपछि त्यो बनाउनमा थुप्रो समय लाग्छ। हाम्रो बाँकी जिल्लामा पनि छन्, केही छन्, अब 5-7 वर्ष जति भइसक्यो जयसपुर खानेपानी आयोजना सडक बनाउँदाखेरि फालियो, त्यो अहिलेसम्म त्यो निर्माण भएको छैन। 5-7 वर्षपछि कारकादो खानेपानी आयोजना बल्ल बल्ल धेरै लडाइँपछि ठेकेदार, त्यो त क्षतिपूर्ति ठेकेदारले तिर्नुपर्ने हुन्छ, त्यो धेरै लडाइँका बावजुद बल्ल बल्ल सुरुवात भएको छ। यस्तै हरेक खानेपानी आयोजनाहरू सडक विस्तार गर्ने क्रम त विकासको क्रममा छँदैछ, त्यसै क्रममा खानेपानीका पाइपहरू पनि फालिने जुन भएको छन्, त्यसले गर्दाखेरि पनि खानेपानी आयोजनाहरू सुचारू हुन कठिन भइरहेको छ। एउटा त्यो पनि छ।
थोरै यो विषयमा म कुरा फेरि पनि गर्न चाहेकै थिएँ। जस्तो सडक विस्तार गर्दाखेरि खानेपानी आयोजनाका पाइपहरू फालिने हुने कारणले गर्दाखेरि पनि खानेपानीको पहुँच पुगेर पनि त्यसबाट वञ्चित हुनुपर्ने अवस्था थियो। यसमा समन्वय कसरी गर्न सकिन्छ? जस्तो यहाँले अघि भन्नुभयो लामो 5-6 वर्ष भइसक्यो तर पनि त्यो अझै पनि बन्ने सुरसार केही देखिएको छैन। यो यसमा समन्वयकारी भूमिका कसले खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसमा समन्वयकारी भूमिका खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले खेल्न पर्ने हो। अब खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले खानेपानी पाइपहरू गाड्दाखेरि कति दूरीमा गाड्दा ठिक हुन्छ, भोलि बाटो विस्तार गर्दाखेरि नफालिने किसिमको एउटा त त्यो पनि गर्नु पहिले नै जानकारी गराउनु पर्थ्यो, त्यो हुँदैन। म सीतापुरको अध्यक्ष हुँदाखेरि खानेपानी पाइपहरू जब गाड्न सुरु भयो, मैले जिल्ला, अहिले त जिल्ला समन्वय समिति छ, जिल्ला विकास समितिमा गएर त्यहाँ इन्जिनियरलाई भने बाटो कतिसम्म आउन सक्छ सीतापुरतिर, यो परसपुर गाउँघाट बाटो कतिसम्म चौडा हुनसक्छ भविष्यमा, त्यही हिसाबले हामी पाइप गाड्छौँ। किनभने यस्ता समस्याहरू थुप्रै आयोजनाहरूमा देखा परिराखेको छ। अहिले गाड्ने फेरि 2-4 वर्षपछि फालिने खालको भयो भने त्यो त उपभोक्ताहरूलाई पनि घाटा लाग्छ र नेपाल सरकारकै सम्पत्ति हो त्यो। यता बाटो पनि नेपाल सरकारकै सम्पत्तिबाट हुन्छ र त्यो खानेपानी पनि नेपाल सरकारकै सम्पत्तिबाट हुन्छ। त्यसले गर्दा क्षति पनि नहोस् भन्ने किसिमले त्यहाँ कुरा गर्दाखेरि होइन 7 मिटरमा गाड्नुहोस् भइहाल्छ भन्ने कुरो हो। पछि बाटो विस्तार गर्ने क्रममा 15 मिटर बाटो भइदियो चौडा, 15 मिटर गर्दाखेरि 7.5 मिटर हो, ठ्याक्क पाइप गयो त्यो। यसरी सम्बन्धित निकायहरूले यतिसम्ममा बाटो यतिसम्म बन्न सक्छ, यो बाटोको मापदण्ड यति हो, यति बन्न सक्छ र यति दूरीमा गाड्नुहोस् भनेर पहिले सचेत गराइदियो भने उपभोक्ताहरूलाई त सबै थाहा हुँदैन, त्यसो भएर त्यस्तो दिगो हुन्छ र क्षति पनि हुँदैन। यसमा प्रमुख त अब नेपाल सरकारकै सम्बन्धित निकायहरूको कमजोरी हो। दोस्रो अब केही त अब हाम्रो पनि कमजोरी होला, हामीले पनि अब अलि टाढै गाडिदिएपछि पनि हुन्थ्यो होला, केही कमजोरी त हाम्रो पनि होला, धेरै नेपाल सरकारकै निकायहरूको कमजोरी हो।
जस्तो त्यो पटक पटक अब त्यस्ता अवरोधहरू भइरहेको छन्, अवरोध भनौँ ती जस्तो कामहरू गर्ने, अब सडक विस्तार पनि गर्नै पर्नेछ, खानेपानीको विस्तार गरेर सबै नागरिकलाई खानेपानीको पहुँच पनि पुर्याउनै पर्नेछ। त्यसमा जस्तो यहाँले हाम्रो पनि केही कमजोरी होला भनिरहँदाखेरि जस्तो त्यो एकचोटि दुईचोटिमा थाहा नहुन सक्छ, जस्तो कतिसम्म सडकको विस्तार हुन्छ, कतिसम्म सडक फराकिलो बनाइन्छ भन्ने थाहा नहुन, तर पछि त त्यो थाहा हुन्छ नि त, मैले यो सडक यहाँसम्म जान्छ भन्ने थाहा हुन्छ भनेपछि उहाँहरूले त्यो जानकारी गराइदिँदाखेरि त अझ राम्रो हुन्थ्यो होला नि, होइन?
त्यो अझै राम्रो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो। त्यसो भएर मैले सीतापुरको पाइप विस्तार गर्ने क्रममा मैले पहिले गएर आज इन्जिनियरलाई गएर तपाईँ हिँडिदिनुहोस्, त्यहाँ हिँडिदिनुहोस्, छुट्याइदिनुहोस्, कतिसम्म बाटो जान सक्छ, भोलि त क्षति त नेपाल सरकारकै हुन्छ, उपभोक्ताहरूको हुन्छ, पानी खानेमा ढिलाइ हुन्छ भन्दा उहाँहरूले होइन जानु पर्दैन, 7 मिटर टाढा राख्नुहोस्, सेन्टरदेखि 7 मिटर टाढा राख्नुहोस्, 7 दुई 14 भयो, पछि बाटो बन्ने क्रममा 15 मिटर भइदियो। त्यसले गर्दा अब दूरदर्शी हाम्रो सोचाइको कमीले गर्दाखेरि पनि बाधा परिरहेको छ।
यो दूरगामी रूपमा चाहिँ अझ दीर्घकालीन समाधानका लागि के गर्न सकिन्छ होला त?
अब त्यसको लागि अब चेतनै हो सबभन्दा त, अब चेतना पनि हो, अर्को जवाबदेहिता पनि हो। जब यो बाटो अथवा बाटो यतिसम्म जान सक्छ अथवा नहर यतिसम्म जान, यता धेरै नहर पनि त्यसमा सम्बन्धित छ, बिज बत्तीका पोलहरू पनि, बाटो, खानेपानी, यी त सँगसँगै हिँड्ने चिजहरू हुन्। यी सँगसँगै मैले कुरा गर्दाखेरि खानेपानीको मात्रै कुरा गरिराखेको छु, बाटो विस्तार गर्ने क्रममा कहीँ पोलहरू पनि फालिन्छ, काहीँ नहर छ भने नहर पनि फालिने गर्छ। त्यसले गर्दा यी खानेपानी, विद्युत, सिँचाइ यी सबको समन्वय भएर क्षति नहुने खालको ढङ्गले काम गरेपछि क्षति पनि हुँदैन, संरचनाहरू पनि बिग्रिँदैनन् भन्ने मेरो जोरदार माग।
त्यो त डबल लागत पनि भयो नि त, होइन? जस्तो अब त्यसरी बनाइरहँदाखेरि अब मानौँ ल विद्युतकै पोलहरू भए त्यही हुन्छ, अनि त्यही खानेपानीका पाइपहरू हुने भए, त्यही सडक विस्तार हुने भयो, त्यो त कस्तो गन्जागोल जस्तो भयो नि त, होइन?
डबल लागत भयो।
जस्तो त्यसरी त विभिन्न संरचनाहरू डबल लागत, मैले अघि भने जस्तो दोस्रो दोहोरो खर्च पनि बढ्यो, खर्च त्यो बनाउनु त पक्कै पनि पर्छ नि त, त्यो पर्दाखेरि त दोहोरो खर्च त भयो।
पऱ्यो पऱ्यो
जस्तो अनि अहिले सीतापुरको कुरा गरिराख्नु भएको थियो यहाँले, अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ त्यहाँको नागरिकहरूले खानेपानीको पहुँच त्यो अझ विस्तार भयो या भएन त्यसरी फालिँदाखेरि?
नै, त्यो भयो। फेरि त्यो फालिएको पाइपलाई फेरि अर्को ठाउँ खनेर गाड्ने काम भएको छ।
पानीको विस्तार पहुँच पुगेको छ?
पानी त अझै सञ्चालन भएको छैन, 10 वर्ष भयो त्यहाँ आयोजना सुरु भएको, उपभोक्ताले पानी पनि पाएको छैन।
यस्तो यो आयोजना सुरु हुने अनि लामो समयसम्म ती सञ्चालन नै नहुने अवस्थाको अन्त्य चाहिँ कसरी गर्न सकिन्छ होला? जस्तो त्यो 2 वर्ष 3 वर्षको अवधि दिइएको हुन्छ, तर त्यो अवधिमा निर्माण सम्पन्न हुँदैनन्, अनि अझ फेरि म्याद थपिन्छ, फेरि म्याद थपिन्छ। यसो हुनुभन्दा त्यो छिटो छिटो लागत छिटो छिटो बनाएर सर्वसुलभ ढङ्गले त्यसलाई अझ लागत पनि त बढ्छ नि, वर्षेनी बढ्दै जाँदाखेरि त त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ होला?
बढ्छ। त्यसलाई प्रशस्त मात्रामा बजेट दिनुपर्छ, निरन्तर काम चलिराखोस्। यहाँ के भएको छ भने एक वर्ष बोरिङ गाडिन्छ, त्यसपछि 1-1.5 वर्ष जति यो टङ्की निर्माण हुन लाग्छ, त्यसपछि अर्को वर्ष बाउन्ड्री वाल बन्छ, त्यसपछि अर्को वर्ष निरन्तर गएपछि पनि अर्को वर्ष अफिस बन्छ, चौकीदार क्वार्टर बन्छ, के के गर्दा गर्दै पनि त्यसपछि पाइप विस्तार त अब धेरै किलोमिटरसम्म पाइप विस्तार गर्नुपर्ने हुन्छ। 20, 25, 30, 40 किलोमिटर दोहोरो गर्दाखेरि बस्तीमा त्यो पाइप विस्तार गर्दाखेरि अझ धेरै समय लाग्छ। अब त्यसलाई नेपाल सरकारले निरन्तर बजेट ल काम यसलाई सम्पन्न गर्न कति पैसा लाग्छ, पैसा लिने र यसलाई छिटो सम्पन्न गर्ने भन्ने खालको नीति लियो भने मात्रै छिटो सम्पन्न हुन सक्छ।
जस्तो त्यो आखिर नीति त लिएर पक्कै पनि त केही न केही त बनाएर काम गरेको होला होइन? कामहरू चाहिँ जस्तो हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ विशेष हरेक कामहरू लामो समयसम्म जाने अवस्था छ नि त। यसलाई त अब कस्तो भन्ने, अब त्यो समन्वय नै हुन नसकेको कि कति योजना अवधिहरू मैले यो अवधिमा यो सकाउनु पर्ने छ, त्यसरी काम गर्नुपर्ने भन्ने कुराको अध्ययन अनुसन्धान हुन नसकेको होला कि के होला खासमा?
यो बजेट ल्याउने पनि एउटा त पहुँचको आधारमा अहिले सिस्टम छैन, यो सुधार भएको छैन, सिस्टम सुधार हुनुपर्थ्यो। गणतन्त्र आइसकेपछि पनि त्यो सुधार भएको छैन। बजेट एउटा आयोजना निर्माण भइसकेको हुँदैन, फेरि अर्को आयोजना थपिन्छ। अब एउटा आयोजना निर्माण भएको छैन, अर्को आयोजना थपिन्छ, त्यो अधुरै हुन्छ, अर्को आयोजना थपिन्छ, त्यो अधुरै हुन्छ, अर्को आयोजना थपिन्छ। यो पहुँचवाला सम्बन्धित व्यक्तिहरूले बरु बजेट त्यही कुन निर्माणाधीन छ आयोजना त्यसलाई छिटो सम्पन्न गर्नुपर्छ भन्ने सोच यदि भइदियो भने किन थपिराख्नु पर्यो धेरै? आखिर यसले पनि पानी समयमा पिउनु पाउँदैन, त्यसले पनि पिउनु पाउँदैन, त्यसले पनि पिउनु पाउँदैन। त्यसो भएर यो पहुँचको आधारमा जुन योजनाहरू ल्याउने कामहरू हुन्छन् त्यसलाई बन्द गरेर जुन अधुरा आयोजनाहरू छन् यसलाई सम्पन्न गर्नुपर्छ है छिटो भन्ने किसिमको सोच यदि पहुँचवालाहरूको भइदियो भने पनि उपभोक्ताहरूले छिटो पानी खान पाउँछन् भन्ने।
जस्तो यो पहुँचका पहरेदारहरूलाई चाहिँ कसरी निरुत्साहित गर्न सकिन्छ होला? उनीहरू जस्तो पहुँच, ल मानौ मेरो पहुँच पुगेको छ तर मैले त राम्रो काम गर्ने हो नि त पहुँच पुगेको आधारमा, त्यो नभएर ठिक्क आफूलाई आफ्नो दुनो सोझाउने भन्ने छ नि, त्यो काम मात्र भइरहेको छ। त्यसलाई चाहिँ निरुत्साहित गर्न के गर्न सकिन्छ होला? जस्तो हामीहरूको भूमिका त्यसमा चाहिँ कस्तो रहन्छ होला?
अब खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घले त हामी मिटिङहरूमा, गोष्ठीहरूमा, यस्ता भेलाहरूमा जहाँ सरोकारवाला व्यक्तिहरू, पहुँचवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सँग हामी अनुरोध पनि गर्ने गर्छौँ। हाम्रो आवाज पनि त्यो जान्छ, कम्तीमा धेरै आयोजनाहरू नथपिदिनुहोस् अथवा धेरै आयोजना थप्नुपर्छ भने जुन निर्माणाधीन आयोजनाहरूलाई पनि बजेटको प्रशस्त व्यवस्था गरिदिनुहोस्। यो धेरै वर्षसम्म आयोजना सञ्चालन हुन सकेन भने त्यसको पनि त आयु हुन्छ नि त। एउटा टङ्की निर्माण भएको 10औँ वर्ष 12औँ वर्षसम्म त्यो पानी खान पाउँदैन, त्यसको 10-12 वर्षसम्म त त्यसको आयु त गयो त।
त्यो पानी पनि खेर गइराखेको हुन्छ नि।
पानी त खेर अब बोरिङ गारिया मात्रै हुन्छ, पानी आउँदैन माथि त्यत्तिकै। तर टङ्कीको जुन सिमेन्टबाट जुन बनिएको टङ्की छ त्यसको त आयु त हुन्छ त, सिमेन्टको आयु हुन्छ। त्यसो भएर एउटा संरचना बनेको धेरै वर्षसम्म भइसक्यो, उपभोक्ताहरूले पानी खान पाइराखेका छैनन्, अब त्यत्तिकै दुरुपयोग भएको हुन्छ। त्यसमा त्यसलाई सम्पन्न गर्नुपर्छ र अरू आयोजनाहरू थप्नुपर्छ। अथवा खानेपानीमा नेपाल सरकारले यदि निर्धारित लक्ष्यभित्रै यदि खुवाउनुपर्छ भने प्रशस्त बजेट, किनभने खानेपानी त स्वास्थ्यसँग पनि जोडिएको चिज हो। स्वस्थ शरीर छ भने सबै कुरो हुन्छ। स्वस्थ शरीर छ भने शिक्षा विस्तार गर्न सक्छ, स्वस्थ शरीर छ भने आय आर्जन कामहरू गर्न सक्छ। हरेक कुरा स्वास्थ्यसँग जोडिएको र स्वास्थ्य पानीसँग जोडिएको हुँदा पानीलाई प्राथमिकता दिएर यसलाई छिटो सम्पन्न गरेर स्वच्छ पानी नागरिकहरूलाई खुवाउन सकियो भने नागरिक स्वच्छ हुन्छन् र यसलाई बजेट प्रशस्त मात्रामा छुट्याउनुपर्छ भन्ने यदि उद्देश्य नेपाल सरकारको भइदियो भने पनि आयोजनाहरू छिटो सम्पन्न हुन सक्छ।
उद्देश्य त पक्कै पनि छ होला होइन, खानेपानी सबैलाई विस्तार गरौँ र शुद्ध खानेपानी दिन सक्यो भने बिरामीको दर पनि त कम हुन्थ्यो नि त, स्वस्थ नागरिकको उत्पादन हुन्थ्यो, स्वस्थ नागरिकले गरेका कामहरू अझ राम्रो हुन्थ्यो होला जस्तो त्यो उद्देश्य त पक्कै छ होला। उद्देश्य अनुसार मिट गर्न नसकेको पो हो कि भन्ने पनि हुनसक्छ।
अब अहिले विकास भन्ने हाम्रा जनप्रतिनिधिहरूलाई विकास भनेको बाटो मात्रै हो भन्ने चेतना छ। उहाँहरूले जितेर जानुहुन्छ, जितेर गएपछि मैले कति किलोमिटर बाटो बनाउने, कहाँ ग्राभेल हाल्ने, कहाँ पिच बनाउने र त्यसपछि जनतालाई देखाउने मैले यति काम गरेँ भन्ने किसिमको चिन्तन छ। विकास त्यति मात्रै होइन, विकास त शिक्षामा मैले कति विकास गरेँ भन्ने पनि विकास हो, स्वास्थ्यमा मैले कति विकास गरेँ, कति बिमारी दर घट्यो भन्ने पनि विकास हो। त्यस्तै हरेक क्षेत्र मान्छेलाई आवश्यक पर्ने हरेक क्षेत्रमा एकनाथसँग विकास गर्न सकियो भने त्यो साँच्चै विकास हो। बाटो मात्रै, बाटो बनाउँदैमा सबै कुरा सम्पन्न हुँदैन, एउटा पुल बनाउँदैमा सबै कुरा सम्पन्न हुँदैन। हाम्रा जनप्रतिनिधिहरूमा अहिले सोच के छ भने मैले यति किलोमिटर बाटो बनाएँ, यतिवटा पुल हालेँ, यतिवटा कलभर्ट बनाएँ भन्ने उहाँहरूमा त्यो छ। तर मैले शिक्षामा के विकास गरेँ भन्ने छैन, खाने पानीमा के विकास गरेँ भन्ने किसिमको छैन, कृषि क्षेत्रमा के विकास गरेँ भन्ने किसिमको उहाँहरूको चिन्तन छैन। त्यसो भएर यी चिन्तन विकास भनेको समग्र हो र यसलाई एकनाथसँग लैजानु पर्छ भन्ने खालको जबसम्म चिन्तन हाम्रा जनप्रतिनिधिहरूमा हुँदैन, त्यसपछि पनि यो समानुपातिक तरिकाले विकास हुन सक्दैन भनेर
जस्तो यसमा घचघच्याउने काम पनि हामीले गरी पनि राख्नुपर्छ नि त। जस्तो उहाँहरू कतै चुक्नु भयो कि ल यहाँनिर चुक्नु भएको छ, हामीले चाहिँ यो विकासलाई पनि लानुपर्छ, योलाई पनि लानुपर्छ, शिक्षालाई पनि लानुपर्छ, खानेपानीलाई पनि लानुपर्छ, स्वास्थ्यलाई पनि लानुपर्छ भन्ने कुरा कहीँ त्यहाँ चुकिएको ठाउँ छ भने त्यो घचघच्याउने काम कतिको गर्नुहुन्छ यहाँहरूले?
त्यो त्यसैको निमित्त खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ गठन भयो। यो पैरवी गर्ने संस्था नै हो। खानेपानीका समस्याहरू, खानेपानी उपभोक्ताहरूलाई स्वच्छ पानी खुवाउनको निमित्त के समस्याहरू छन्, खानेपानी उपभोक्ताहरूसँग सम्पर्क गर्ने र त्यसपछि त्यसलाई त्यो आवाजलाई सम्बन्धित निकायहरूमा पुर्याउने, घचघच्याउने कामहरू हाम्रो हो। हामी त्यो काम गरिराखेकै छौँ र सम्बन्धित निकायहरूलाई घचघच्याएर के दिन सकिन्छ त्यो सम्बन्धित उपभोक्ताहरूसम्म पुर्याउने काम पनि हाम्रो हो। र हाम्रो सञ्जाल त खानेपानी उपभोक्ताहरू, खानेपानी उपभोक्ता भन्नाले त सबै खानेपानी उपभोक्ता हो, सबै नागरिकले पानी पिउनुहुन्छ, सबै नागरिकका संस्थाहरू खानेपानी तथा सरसफाइ उपभोक्ता समिति छ, कतै संस्था छ, ती समिति अथवा संस्थाहरूको छाताको रूपमा पालिका महासङ्घहरू बनाएको छौँ हामीले। त्यो पालिका जस्तै नगरपालिका भित्रका खानेपानी संस्थाहरू कतिवटा छन्, नगरपालिका महासङ्घ भयो। अर्को गाउँपालिका क्षेत्रभित्र कतिवटा खानेपानी संस्थाहरू छन्, त्यहाँ गाउँपालिका महासङ्घ भयो। यसरी जिल्लाभित्रका पालिका महासङ्घहरूको छाताको रूपमा जिल्ला महासङ्घ छ र जिल्ला महासङ्घहरूको छाताको रूपमा जस्तै हाम्रो लुम्बिनी प्रदेश भयो, लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छन्, 12वटा जिल्लाको प्रदेश महासङ्घ छ र नेपालभरिका संस्थाहरूको सबभन्दा माथिल्लो निकाय राष्ट्रिय महासङ्घ छ। यसरी केन्द्रदेखि तल उपभोक्तासम्म हाम्रो संस्था जोडिएको छ र स्वच्छ खानेपानी कसरी पुर्याउन सकिन्छ र सरसफाइलाई कसरी पुर्याउन सकिन्छ जनस्तरसम्म भनेर पैरवी गर्ने संस्था नै यही हो।
यो जसो पैरवी त गरिराखेको छ, पैरवी गरे अनुसार उसले आफूले सफलता हासिल गर्न सकेको छ कि छैन यो महासङ्घले चाहिँ, खानेपानी उपभोक्ता तथा सरसफाइ महासङ्घले चाहिँ?
सफलता त हासिल भइरहेको, यो त निरन्तर रूपमा यो समस्या त कहिले पनि समाधान हुँदैन। समस्या एउटा समस्या समाधान हुन्छ, अर्को समस्या आउँछ, अर्को समस्या समाधान हुन्छ, अर्को, यो त निरन्तर चलिरहने कुराहरू हुन्। पहिला हामीले के भन्थ्यौँ भने, पहिला मैले थाहा पाउने बेलामा पनि यहाँ पानी खोलाको पानी पिउने, मैले नै खोलाको पानी पिएँ। त्यसपछि बिस्तारै कुवाहरू बने, कुवाको विस्थापित भए धारा ह्यान्डपाइपहरू बने। अहिले ह्यान्डपाइपको पानी पनि स्वच्छ छैन हामी भनेर भनिराखेका छौँ र स्वच्छ पानी पिउनको निमित्त डिप ट्युबवेलहरू जो धेरै गहिराइबाट आउँछ त्यसलाई पिउनुपर्छ भनिराखेका छौँ। त्यसैमा पनि त्यसमा ट्रिटमेन्ट प्लान्टहरू राखेर अझ शुद्धिकरण गरेर सप्लाई गर्नुपर्छ भनेर यी आवश्यकताहरू त कहिले पनि पुरा हुँदैनन्। त्यसको लागि एउटा समाधान हुन्छ, त्यसपछि अर्को सुरु हुन्छ, अर्को समाधान हुन्छ, अर्को निरन्तर रूपमा चलिरहने कुराहरू हुन्।
यसरी अब कामहरू त भइराखेका छन्, गरी पनि राखेको छ। जस्तो बाँकीका नागरिकहरूको कति घरधुरीमा चाहिँ यो शुद्ध खानेपानी पुगेको छ, के छ त्यो अवस्था चाहिँ?
यो डिप ट्युबवेलको पानी आयोजनाहरू जुन सप्लाई गरिरहेका छन् यो त नगण्य मात्रामा छैन भन्दा पनि हुने जस्तो छ। 7वटा खानेपानी आयोजनाहरूले पानी खुवाइराख्नु भएको छ। त्यसमा एउटा खजुरामा छ, हाम्रो यहीँ भन्दाखेरि यहाँ पनि छ, यो साना सहरी छ। यस्तै किसिमका बाँकी जिल्लाभित्र 7वटा खानेपानी आयोजनाहरूले पानी खुवाइराख्नु भएको छ। त्यहाँ पनि ट्रिटमेन्ट प्लान्टहरू सबै ठाउँमा छैनन्, बिस्तारै राख्ने क्रममा हुनुहुन्छ। अब यत्रो ठुलो जिल्ला बाँकी जिल्लामा 6-7वटा मात्रै आयोजनाहरूले तलको पानी डिप ट्युबवेल मार्फत पानी ल्याएर खुवाउनु सुरु भएको छ। अधिकांश हिस्सा त त्यो त एकदमै नगण्य मात्रामा भन्दा हुन्छ। अब त्यसो भए हुनाले अब स्वच्छ पानी त एकदमै कम छ, तर पनि डिप ट्युबवेलको पानी 6-7वटा आयोजनाले खुवाइराख्नु भएको छ, त्यो नगण्य मात्रामा छ भन्छु मैले त।
जस्तो ड्युब ट्युबवेल त एउटा माध्यम भयो, अन्य कुन उसबाट चाहिँ खुवाउन सकिन्छ त उपभोक्ताहरूलाई पानी? ड्युब ट्युबवेलका साथसाथै अरू माध्यम के हुन सक्छ पानीको स्रोतहरू चाहिँ?
स्रोत त मैले त यही भनिसकेँ, 3-4वटा पानी त थुप्रै पानीहरू, पानी त हामी पोखरीभित्रको पनि पानी हो, तलाउभित्रको पानी हो, नदीभित्रको पनि पानी हो, त्यसपछि अब ह्यान्डपाइपको कुवाको यी सबै पानीहरू हुन्। त अहिले बाँकी जिल्लामा धेरैजसो ह्यान्डपाइपको पानीहरू पिइराख्नु भएको छ। सजिलो छ, 50-55 फिटमा पानी आइहाल्छ। त्यसमा पनि कति फिटसम्म पानी गहिराइको खानुपर्छ भन्ने पनि त्यो पनि हाम्रा उपभोक्ताहरूलाई त्यति चेतना छैन।
कति फिटसम्मको चाहिँ खाँदा उपयुक्त हुन्छ हुनलाई चाहिँ?
कतिमा यो नर्मली भन्ने हो भने 65 फिटभन्दा माथिकै पिउनुपर्छ भन्ने कुरो छ, किनभने पानी त लिचिङ भएर जाने चिज हो तल। धेरै कति त धाराहरू 20-25 30-35 फिटमा पनि आउने गर्छन्। अब धेरै माथिको पानी यदि खाइदियो भने माथिका त्यो चिजहरू फोहोरहरू जाने र पानीमा मिलेर त्यो फेरि धाराबाट माथि आउने हुन्छ। त्यसो भएर 65 फिटभन्दा माथिको पानी भयो भने अलि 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 शुद्ध, स्वच्छ त होइन, अलि शुद्ध। स्वच्छको लागि त मैले भने अब ट्रिटमेन्ट प्लान्टहरू पनि हुनुपर्छ, डिप ट्युबवेलकै पानी हुनुपर्छ। यो खालि शुद्ध पानी ह्यान्डपाइपहरूबाट भइरहेको छ।
जस्तो यी त समग्र महासङ्घले गरेका काम, यी सबै कुराहरू गरे, जस्तो तपाईँले पनि आफूले पनि त केही व्यक्तिगत रूपमा पनि प्रयासहरू त थुप्रै गर्नुभएको छ, खानेपानीको विस्तार, यी विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि काम गरिराख्नु भएको छ। आफूले गरेका प्रयासहरूलाई कसरी उजागर गर्नुहुन्छ यहाँले?
अब हामी त घचघच्याउने नै हो। हामीले उपभोक्ताहरूलाई अब यो 30सम्म, सन् 30सम्म नेपाल सरकारको लक्ष्य पनि छ, सन् 30सम्म एक घर एक धारा पानी खुवाउने, एक घर एक धाराको व्यवस्था गर्ने र मूलदेखि जहाँ पानीको सुविधा छ, पहाडमा मूलहरू भन्छन्, यहाँ डिप ट्युबवेल जहाँबाट हामी पानी सप्लाई गर्छौँ, पानी टङ्की जहाँबाट सप्लाई गर्छौँ, त्यहाँदेखि मुखमा पुगुन्जेलसम्म स्वच्छ पानी पुग्नुपर्छ भनेर हामीले सबै ठाउँहरूमा, सम्बन्धित निकायहरूमा, खानेपानी डिभिजन कार्यालयहरूमा, त्यसपछि नेपाल सरकारका अरू निकायहरूमा, यो यही मन्त्रालयहरूमा र पानी सम्बन्धी काम गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूमा हामीले घचघच्याउने कामहरू गर्छौँ। कहिलेकाहीँ मिटिङको आयोजना गर्छौँ, कहिलेकाहीँ यो पानी दिवसको माध्यमबाट हामी त्यो जनस्तरसम्म पुर्याउने कामहरू गर्छौँ, गरिराखेकै छौँ।
जस्तो थुप्रै गुनासोहरू पनि आउँछन् होला नि त यहाँहरूकोमा, जस्तो उपभोक्ताहरूले हामीले खानेपानीको पहुँचमा पुग्न सकेनौँ, कसरी पुर्याउन सकिन्छ या हुँदै भएन भन्ने गुनासाहरू आउँछन् होला पक्कै पनि। ती गुनासाहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ यहाँहरूले?
हामी गुनासाहरू आउँछन्, गुनासाहरू प्रत्यक्ष हामी जनतासँग जोडिएका मान्छेहरू, हामी त स्वयंसेवी नै हो, भोलिन्टियर हो। अब स्वयंसेवी र हामी जनस्तरसँग जोडिएका मान्छेहरू भए हुनाले हामीलाई कहिलेकाहीँ पाइप विस्तार हुन सकेन अथवा कुनै ठाउँ खानेपानी आयोजनै नभएको ठाउँमा पानीको व्यवस्था कहाँबाट हुन सक्छ, हामीलाई व्यवस्था गरिदिनु पर्यो भन्ने कुराहरू आउँछ। जहाँ पानी सञ्चालन भइसकेको ठाउँहरूमा यो ट्रिटमेन्ट प्लान्टहरू कताबाट व्यवस्था गर्न सकिन्छ भन्ने कुराहरू पनि आउँछ। अब यी समस्याहरू आउँछन् र हामी त्यसलाई सम्बन्धित निकायहरूमा सम्बोधन गर्नको निमित्त हामी घचघच्याउने काम हामीहरूबाट भइरहेको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ र अब अन्तिममा छोटोमा आगामी योजनाहरू जस्तो हुन्छ नि त, खानेपानी यसरी गर्ने या यो गर्ने भन्ने योजनाहरू पक्कै पनि हुनसक्छ, के कस्ता खालका योजनाहरू बनाउनु भएको छ, के छ अब यो कार्यकालभित्र रहेर चाहिँ?
अब हामी आज त हाम्रो खानेपानी दिवस पनि हो र हामी विभिन्न कारणले पर्सि 10 गते खानेपानी दिवस मनाउन गइरहेका छौँ। यो खानेपानी दिवस मनाउँदै गर्दाखेरि यसलाई अलि उपलब्धिपूर्ण तरिकाले मनाउँ। गत वर्ष हामीले एउटा र्यालीको रूपमा गरेका थियौँ र अन्तर्क्रिया गरेका थियौँ शमशेरगञ्जमा। अहिले त्यसलाई पनि अलिक उपलब्धिपूर्ण तरिकाले होस् भन्ने हिसाबले हामीले मन्त्रालयबाट पनि यो राज्य मन्त्रीजीलाई बोलाएका छौँ, सचिवजीलाई बोलाएका छौँ, सम्बन्धित विभागीय प्रमुखलाई बोलाएका छौँ, योजना आयोगका उपाध्यक्षलाई बोलाएका छौँ र सरोकारवाला सबै निकायहरूलाई बोलाएका छौँ र हामी एउटा बहस गर्छौँ। त्यहाँ बहस गरेर वास्तविक खानेपानी बाँकी जिल्लाको खानेपानी र सरसफाइमा के छ त समस्याहरू, त्यो समस्याको बारेमा बहस चलाउँछौँ। अहिले योजना बनिराखेको अवस्था पनि हो, मन्त्रालयले योजना बनाइराखेको अवस्था हो। त्यसो भएर यो बहसले एउटा ठोस निष्कर्ष निकाल्छ र उहाँहरूलाई यहाँको बाँकी जिल्लाको खानेपानी र सरसफाइमा के समस्या छ, समस्या उहाँहरूको नजरमा जान्छ र उहाँहरूले त्यो अनुसारको आगामी योजनाहरू बनाउनु पर्छ भन्ने हामीले सोचेका छौँ। त्यो हिसाबले हामीले पर्सिको जुन खानेपानी योजनालाई, यो खानेपानी दिवसलाई, विश्व खानेपानी दिवसलाई अलि भव्य रूपमा र उपलब्धिपूर्ण तरिकाले मनाउनको निमित्त हामी एकदमै लागि परेका छौँ। त्यो दोस्रो, यो मैले भने यो सन् 30सम्म जुन एक घर एक धारा, एक घर एक धारा मात्रै भएर मात्रै पनि नभएर स्वच्छ पानी मुखसम्म पुर्याउने। प्रदूषण त धेरै ठाउँ, जब सप्लाई गर्ने ठाउँबाट स्वच्छ पानी गयो भने बिचमै कहिलेकाहीँ पाइपहरू पनि फुटेर त्यहाँ पनि जीवाणु प्रवेश गर्न सक्छन्। हामीले जहाँ भाँडा हामीले दास्छौँ त्यो भाँडा पनि जीवाणुहरू हुनसक्छ। त्यसो भएर स्वच्छ पानी उपभोक्ताको मुखसम्म सन् 2030सम्म पुर्याउनको निमित्त कसरी पुर्याउन सकिन्छ भनेर हामीले सम्बन्धित निकायहरूलाई हाम्रो त केही छैन, हामी त घचघच्याउने पैरवी गर्ने नै हो। घचघच्याएर त्यो निर्धारित नेपाल सरकारको लक्ष्यभित्रै यी कामहरू सम्पन्न होस् भन्ने हिसाबले हामी बार बार हामी बैठकहरू गर्ने, भेलाहरू गर्ने, यी हाम्रा यी जो खानेपानी दिवसहरू यी माध्यमबाट सम्बन्धित निकायहरूलाई घचघच्याएर उपभोक्ताहरूलाई पानी, स्वच्छ पानी पिउन निर्धारित समयमै पुगोस् भन्ने हाम्रो उद्देश्य त्यही हो र त्यसैमा हामी निरन्तर रूपमा लागिरहेका छौँ।
हस्, यहाँले व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, उपलब्धिमूलक भनाइ पनि हामीसम्म यो राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरा कुराहरू पनि आज विश्व खानेपानी दिवसको उपलक्ष्यमा एउटा त खानेपानीका उपभोक्ता, समग्र उपभोक्ताहरूलाई मैले यहाँ टिभी मार्फत मैले शुभकामना दिने मौका पाएँ र मैले आफ्ना खानेपानी सम्बन्धी र महासङ्घले गर्ने कामहरूको बारेमा समग्र उपभोक्ताहरूसँग पुर्याउने जुन मौका पाएँ, यहाँहरूलाई पनि जुन मौका दिनुभएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजका लागि टिटकको समय सकिएको छ। आज हामीसँग खानेपानी उपभोक्ता तथा सरसफाई उपभोक्ता महासंघका अध्यक्ष भद्रप्रसाद देवकोटासँग कुराकानी गर्यौं। आज खानेपानी विश्व खानेपानी दिवस पनि रहेको प्रसङ्गमा रहेर तथा उहाँले गरिरहेका काम, महासंघले गरिरहेका कामका विषयमा सम्बन्धित रहेर कुराकानी गर्यौं। आजका लागि टिटकको समय सकिएको छ। यस पछाडि हामी जिल्ला अपडेटमा हुनेछौँ।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
दर्शकवृन्द, हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा हामी हाम्रा जिल्ला संवाददाता लगायत त्यहाँका हाम्रा ती सम्बन्धित जिल्लाका सम्बन्धित व्यक्तित्वहरूसँग, प्रमुख जिल्ला अधिकारीहरूसँग लगायत प्रमुख प्रशासकीय अधिकृतहरूसँग हामीले कुराकानी गर्ने गर्दछौँ। त्यहाँ जिल्लाको अवस्था विषयवस्तुका आधारमा रहेर केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। आज भने हामी कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालसँग जोडिनेछौँ। पछिल्लो समय लामो समयदेखि कोहलपुर नगरपालिकाको फोहोर उठ्न सकेको छैन, निकै दुर्गन्धित बनेको छ सडकहरू, बाटोमा हिँड्दाखेरि पनि फोहोरको दुर्गन्ध निकै धेरै फैलिएको छ। यो अवस्था किन सिर्जना भयो, कसरी यो व्यवस्थापन हुन सकेन, यसका लागि के कस्ता प्रयासहरू भइराखेका छन् भन्ने विषयमा केन्द्रित भएर आज हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा उहाँसँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो लामो समयदेखि कोहलपुर नगरपालिकाको फोहोर व्यवस्थापन हुन सकेको छैन, उठ्न सकेको छैन, खास कारण के हो यसको बारेमा बताइदिनुहोस् न।
हजुर, अब हामीले फोहोर मैलाको व्यवस्थापनको सन्दर्भमा चाहिँ केही दुई तिनवटा कुराहरू बुझ्नुपर्ने हुन्छ। घरबाट निस्किएको अथवा पसल र व्यवसायहरूबाट निस्किएको अथवा बाटोमा भएको फोहोर मैलाको व्यवस्थापन गर्नुपर्दा सर्वप्रथम त्यो फोहोर मैलालाई छानेर प्रयोग हुन सक्नेहरूलाई पुनः प्रयोग गरेर प्रयोग हुन नसक्नेहरूलाई विसर्जन गर्नुपर्छ अथवा लगेर कतै फाल्नुपर्छ। त्यो ल्यान्डफिल साइट, डम्पिङ साइट भन्छौँ, त्यतातिर लगेर।
हजुर।
हामी कहाँ कोहलपुर नगरपालिकामा विगत 2 वर्षदेखि हामीले नगरपालिकाले नै एउटा साझेदार संस्था मार्फत फोहोर मैलाको व्यवस्थापन गर्दै आएका थियौँ र त्यो गर्दै जाँदाखेरि उहाँहरूले एउटा रिसाइकल गरेर फोहोर मैलाको व्यवस्थापन गर्ने त छँदैछ, त्यसपछि फोहोर मैला विसर्जन गर्ने स्थलको बारेमा पनि उहाँहरूको अलिकता समस्या भएको कारणले उहाँहरूसँग एउटा निजी 2-3 बिघाको जग्गा छ, त्यो जग्गामा चाहिँ फोहोर मैला विसर्जन गर्न नसकिएको कारणले र हाम्रो उपयुक्त रूपमा ल्यान्डफिल साइट अथवा फोहोर मैला विसर्जन स्थल नभएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ फोहोर उठाएर फाल्न नसकेका हौँ र अहिले यो बाटोमा फोहोर देखिएको कारण चाहिँ त्यो हो।
जस्तो यसको विकल्प के छ त, अब के गर्न सकिन्छ? फोहोर त पक्कै पनि उठाउनु पर्छ होला नि, बजारकै शोभा नै घटाइसकेको छ जस्तो हाम्रो कोहलपुर नगरपालिकाको यो अवस्थालाई चाहिँ यसको विकल्प त केही न केही सोच्नुपर्ने होला। के गरिरहनु भएको छ त्यसमा विकल्प, के कस्ता विकल्पहरू सोचिराख्नु भएको छ, के छ?
हो, विकल्पको बारेमा भन्नुपर्दा मैले अघि भनेकै कुरालाई म जोड्छु। एउटा चाहिँ फोहोर मैलाहरूलाई छुट्याउने मेसिन अथवा सेग्रिगेसन मेसिन भन्छ, त्यो सेग्रिगेसन मेसिन पनि आउने क्रममा छ र केही समयमा त्यो आउँछ।
र त्यो मेसिन आउनुभन्दा पहिला यो जो मिश्रित नै फोहोरहरूका पोकाहरू छन् यिनीहरूलाई फोहोरलाई विसर्जन गर्नको लागि कुनै न कुनै उपयुक्त स्थल चाहिन्छ। जस्तो यहाँलाई भनौँ, बाहिरतिर देशहरूमा अथवा नेपालमा जुनसुकै ठाउँमा पनि फोहोर मैला विसर्जनको लागि निश्चित स्थल चाहिँ सरकारी ठाउँहरूमै प्रयोग गरेर फाल्ने गरिन्छ। अब हाम्रोमा चाहिँ त्यो फोहोर मैला विसर्जन गर्ने भनेको बस्तीको छेउमा अथवा बजारको छेउमा, बाटोको छेउमा सम्भव हुँदैन। हामीले नजिक रहेका सामुदायिक वनहरूमा जहाँ वन्यजन्तु र वन जङ्गललाई असर नपर्ने गरी हामीले चाहिँ फोहोर मैला विसर्जन गर्ने हो। अब त्यसको लागि केही 3-4 वर्ष पहिलादेखि यहाँ नजिकैको एउटा सामुदायिक वनमा फोहोर मैला विसर्जन गर्दै आइएको रहेछ र त्यहाँ चाहिँ रोकिएको रहेछ। उहाँहरूसँग पनि हामी निरन्तर संवादमा थियौँ र यो अहिलेसम्म चाहिँ हामी अझै पनि संवादमा छौँ। र हामीले 4-5वटा सामुदायिक वनहरूसँग वनमा भएका खाल्डाहरू अथवा वनमा भएको उपयुक्त स्थलको खोजीमा छौँ। अझ दुर्गाजी, यहाँले अब अहिले मैले यहाँसँग कुरा गरिरहँदाखेरि पनि म एउटा सामुदायिक वनको टोली, हाम्रो इलाका वनको टोलीसहित हाम्रो प्राविधिकहरूसहित अहिले जङ्गलमै छु। म यहाँ जङ्गलको बिचबाटै यहाँसँग कुरा गरिरहेको छु। हामी निरन्तर प्रयासमा छौँ। सायद अब 2-3 दिनभित्रमा हामीले यो फोहोर विसर्जन गर्ने स्थल टुङ्गो लगायौँ भने मलाई लाग्छ 3-4 दिनभित्रमा चाहिँ हामी फोहोर मैलालाई तत्काललाई विसर्जन गर्न सक्छौँ।
निकासको बाटो जे होस् खुल्दैछ अब केही समय पछाडि सर, यहाँले भन्न खोज्नु भएको
हजुर, अब मैले भनेको फोहोर मैलाको एक डेढ महिनापछि त त्यो सेग्रिगेसन मेसिन भन्छ, फोहोर छुट्याउने मेसिन आउँछ, त्यसपछि फोहोरको मात्रा नै कम हुन्छ, त्यही कम भएको फोहोर पनि फाल्ने ठाउँ चाहिन्छ।
जस्तो। हजुर।
र त्योभन्दा अगाडि चाहिँ सबै फोहोर नछुट्याएरै फाल्नको लागि हामीले हेरिरहेका छौँ। अब 3-4-5वटा जति हामी सामुदायिक वनसँग निरन्तर संवादमा छौँ। उहाँहरूको जमिन प्रयोग गरे बापत हामीले उहाँहरूलाई केही कार्यक्रम योजनाहरू नगरपालिकाले अलिकता रकमै उपलब्ध गराउने खालको पनि हामीले निर्णय गरिरहेका छौँ। सायद अब 2-3 दिनभित्रमा त्यो विषय टुङ्गिन्छ र हामी चाहिँ एक हप्ताभित्रमा कोहलपुरको सबै फोहोर चाहिँ हामी बाटाको फोहोर उठाउन सक्छौँ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालसँग कुरा गर्यौं। पछिल्लो समय लामो समयदेखि कोहलपुर नगरपालिका आसपास यो क्षेत्रको फोहोर उठ्न सकेको छैन, जसका कारण निकै दुर्गन्धित बनेको छ र यसको समाधान के छ, कसरी यसलाई अन्य विकल्पहरू सोच्न सकिन्छ, के छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।